लघुवित्त वित्तीय संस्थाहरूको नाफामा उल्लेख्य सुधार देखिएको छ। गत आर्थिक वर्षको अन्त्यसम्म लघुवित्त संस्थाहरूले समग्रमा 8 अर्ब 41 करोड 41 लाख रुपियाँ नाफा कमाएका छन्। संस्थाहरूको यो मुनाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 72.59% बढी हो। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्म संस्थाहरूले समग्रमा 4 अर्ब 87 करोड 51 लाख रुपियाँ नाफा कमाएका थिए। अघिल्लो आर्थिक वर्षमा 12 संस्थाले घाटा बेहोरेकामा गत आर्थिक वर्षमा भने 3 संस्था मात्रै घाटामा गएका देखिएका छन् भने 47 संस्था नाफामा उक्लिएका छन्। नाफामा रहेका संस्थामध्ये पनि अधिकांशको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा उल्लेख्य बढेको छ भने 5वटा संस्थाको घटेको छ। यसरी अघिल्लो आर्थिक वर्षमा घाटामा रहेका संस्था पनि गत आर्थिक वर्षमा नाफामा उक्लिन सफल हुँदा लघुवित्तहरूको समग्र मुनाफा उल्लेख्य बढ्न पुगेको हो। नेपाल राष्ट्र ब्याङ्कले घ वर्गका वित्तीय संस्थाहरूलाई कर्जा पुनर्संरचनाको व्यवस्थाले गर्दा लघुवित्तहरूको नाफा वृद्धिमा टेवा पुगेको देखिन्छ। राष्ट्र ब्याङ्कले दिएको कर्जा पुनर्संरचनाको सहुलियतले लघुवित्त संस्थाहरूको निष्क्रिय कर्जा अनुपात घट्न पुगेर ब्याज आम्दानी बढ्दा नाफामा उत्कृष्ट सुधार देखिन पुगेको हो। राष्ट्र ब्याङ्क अनुसार लघुवित्त संस्थाहरूले एनआरएफएस बमोजिम विवरण बनाउँदा उठ्न बाँकी रहेको ब्याजलाई समेत देखाउन मिल्ने भएकाले ब्याज आम्दानी र नाफामा उल्लेख्य सुधार देखिएको हो। गत आर्थिक वर्षको अन्त्यसम्ममा सबैभन्दा बढी नाफा कमाउने संस्थामा छिमेक लघुवित्त रहेको छ। संस्थाले 1 अर्ब 21 करोड रुपियाँ नाफा कमाएर सर्वाधिक नाफा कमाउने लघुवित्त संस्था बनेको छ। संस्थाको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 28.43% वृद्धि भएको हो। घ वर्गको संस्थाहरूमा अर्बमाथि कमाउनेमा छिमेक लघुवित्त एक्लो संस्था हो। त्यस्तै साना किसान विकास लघुवित्तले 87 करोड 87 लाख, निर्धन उत्थानले 83 करोड 86 लाख, जीवन विकासले 70 करोड 3 लाख, डिप्रोक्सले 69 करोड 11 लाख र नेसनल लघुवित्तले 47 करोड 40 लाख रुपियाँ नाफा कमाएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा सबैभन्दा धेरै नाफा बढाउने संस्था भने आरम्भ चौतारी लघुवित्त रहेको छ। यो संस्थाले आफ्नो नाफा 13,785% ग्रोथ गर्दै उल्लेख्य बढाएको छ। यता 3 संस्था भने घाटामा देखिएका छन्। सबैभन्दा धेरै घाटा बेहोर्नेमा एनआइसी एसिया लघुवित्तले 44 करोड 86 लाख, मातृभूमि लघुवित्तले 5 करोड 79 लाख र नेसनल समृद्ध लघुवित्तले 1 करोड 9 लाख रुपियाँ घाटा बेहोरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको कर्जा पुनर्संरचनाको व्यवस्थाले आधाभन्दा बढी संस्थाहरूको खराब कर्जा अनुपातमा पनि सुधार देखिएको छ। गत आर्थिक वर्षको अन्त्यसम्म 28 संस्थाको एनपिएलको अवस्था सुधारिएको छ। राष्ट्र ब्याङ्कले घ वर्गका संस्थाहरूको एनपिएल अधिकतम 7% सम्म हुनुपर्ने व्यवस्था गरेको छ। सोभन्दा बढी भएमा उक्त संस्थाको खराब कर्जा बढ्दै गएको र वित्तीय अवस्था नै सङ्कटमा पर्न सक्ने देखाउँछ। गत आर्थिक वर्षको अन्त्यसम्म 18 संस्थाको मात्र एनपिएल 7% भन्दा तल छ भने 32 संस्थाको एनपिएल 100% भन्दा माथि छ। लघुवित्त वित्तीय संस्थाहरूको नाफामा सुधार देखिँदा प्रति सेयर आम्दानी अर्थात् इपिएसमा पनि सुधार देखिएको छ। गत आर्थिक वर्षको अन्त्यसम्म 4 संस्थाको मात्र इपिएस घटेको छ भने 46वटाको इपिएस अघिल्लो आर्थिक वर्षको तुलनामा बढेको छ। प्रति सेयर आम्दानी कम्पनीहरूको महत्त्वपूर्ण सूचक मानिन्छ। यो सूचकले कम्पनीको मुनाफा आर्जनको क्षमता देखाउने हुँदा कम्पनीको आधारभूत पक्षको विश्लेषणको प्रमुख सूचकको रूपमा लिइन्छ। करपछिको नाफालाई कुल सेयर सङ्ख्याले भाग गर्दा आउने प्रतिफललाई नै प्रति सेयर आम्दानी भनिन्छ। गत आर्थिक वर्षको अन्त्यसम्म सबैभन्दा धेरै इपिएस जीवन विकास लघुवित्त रहेको छ। यो संस्थाको इपिएस 48 रुपियाँ 20 पैसा रहेको छ। संस्थाको इपिएस अघिल्लो आर्थिक वर्षको तुलनामा 32.61 रुपियाँले बढेको हो। यस्तै लघुवित्त संस्थाहरूको वित्तीय विवरणको आधारमा अधिकांश संस्था लाभांश दिन सक्ने योग्य देखिएका छन्। संस्थाहरूले कमाएको नाफाबाट केही प्रतिशत रकम वितरण गर्नका लागि छुट्याएका हुन्छन्। सोही आधारमा अधिकांश लघुवित्त संस्थाका लगानीकर्तालाई लाभांश दिन सक्ने क्षमता राख्छन्। त्यस्तै जीवन विकास लघुवित्तको 62.40% लाभांश क्षमता देखिएको छ। सबैभन्दा बढी चाहिँ छिमेक लघुवित्तको देखिन्छ, जसको लाभांश क्षमता 64.84% देखिएको छ। संस्था घाटामा गए पनि नेसनल समृद्ध लघुवित्तको लाभांश क्षमता 59%, युनिक नेपाल लघुवित्तको 46%, साना किसान विकास लघुवित्तको 42%, स्वाभिमान लघुवित्तको 39%, सिवाइसी नेपाल लघुवित्तको 34%, महुली लघुवित्तको 33 र नेसनल लघुवित्तको 33% लाभांश क्षमता देखिएको छ।